नमस्कार, कार्यक्रम दैनिक थोक मूल्य विवरणमा तपाईलाई स्वागत छ। म राजाराम डंगोल। तपाई तरकारी तथा फलफूलहरूको दैनिक थोक मूल्य विवरण हरेक दिन बिहान 9 बजेको समाचारपछि र बेलुका 6 बजेको समाचारपछि कृषि रेडियो 101.5 मेगाहर्जको साथै विभिन्न सामाजिक सञ्जालबाट एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम दैनिक थोक मूल्य विवरणमा हामी काठमाडौँको कालिमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरण प्रस्तुत गर्छौं। आउनुहोस्, कार्यक्रम दैनिक थोक मूल्य विवरणको सुरु गरौं काठमाडौँको कालिमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणतर्फ। ठूलो गोलभेडा भारतीय प्रति किलो 80 देखि 90 रुपियाँसम्म, सानो गोलभेडा लोकल प्रति किलो 35 देखि 45 रुपियाँसम्म, सानो गोलभेडा टडेल प्रति किलो 55 देखि 75 रुपियाँसम्म, सानो गोलभेडा भारतीय प्रति किलो 40 देखि 44 रुपियाँसम्म, आलु रातो प्रति किलो 80 देखि 85 रुपियाँसम्म, आलु रातो भारतीय प्रति किलो 62 देखि 65 रुपियाँसम्म, सेतो आलु प्रति किलो 60 देखि 65 रुपियाँसम्म, सुकेको प्याज भारतीय प्रति किलो 120 देखि 125 रुपियाँसम्म, गाजर लोकल प्रति किलो 120 देखि 130 रुपियाँसम्म, गाजर तराई प्रति किलो 70 देखि 90 रुपियाँसम्म, बन्दा लोकल प्रति किलो 50 देखि 60 रुपियाँसम्म, बन्दा तराई प्रति किलो 40 देखि 50 रुपियाँसम्म, स्थानीय काउली प्रति किलो 60 देखि 70 रुपियाँसम्म, रातो मुला प्रति किलो 25 देखि 30 रुपियाँसम्म, सेतो मुला लोकल प्रति किलो 10 देखि 20 रुपियाँसम्म, सेतो मुला हाइब्रिड प्रति किलो 15 देखि 25 रुपियाँसम्म, लाम्चो भन्टा प्रति किलो 30 देखि 35 रुपियाँसम्म, डल्लो भन्टा प्रति किलो 60 देखि 70 रुपियाँसम्म, तने बढी प्रति किलो 140 देखि 150 रुपियाँसम्म, मकै बढी प्रति किलो 60 देखि 70 रुपियाँसम्म, मटर कोसा प्रति किलो 80 देखि 100 रुपियाँसम्म, घिउसिमी लोकल प्रति किलो 40 देखि 50 रुपियाँसम्म, घिउसिमी हाइब्रिड प्रति किलो 40 देखि 50 रुपियाँसम्म, घिउसिमी राजमा प्रति किलो 70 देखि 80 रुपियाँसम्म, टाटेसिमी प्रति किलो 70 देखि 80 रुपियाँसम्म, पटमास प्रति किलो 80 देखि 90 रुपियाँसम्म, तितो करेला प्रति किलो 90 देखि 100 रुपियाँसम्म, लौका प्रति किलो 30 देखि 40 रुपियाँसम्म, परवल लोकल प्रति किलो 50 देखि 60 रुपियाँसम्म, चिचिन्डो प्रति किलो 30 देखि 40 रुपियाँसम्म, घेरौला प्रति किलो 50 देखि 60 रुपियाँसम्म, पाकेको फर्सी प्रति किलो 30 देखि 40 रुपियाँसम्म, हरियो फर्सी लाम्चो प्रति किलो 40 देखि 45 रुपियाँसम्म, हरियो फर्सी डल्ले प्रति किलो 40 देखि 50 रुपियाँसम्म, सलगम प्रति किलो 90 देखि 100 रुपियाँसम्म, भिडी प्रति किलो 80 देखि 90 रुपियाँसम्म, सक्खरखण्ड प्रति किलो 70 देखि 80 रुपियाँसम्म, बरेला प्रति किलो 30 देखि 40 रुपियाँसम्म, पिँडालु प्रति किलो 70 देखि 80 रुपियाँसम्म, इस्कुस प्रति किलो 23 देखि 25 रुपियाँसम्म, रायोको साग प्रति किलो 30 देखि 40 रुपियाँसम्म, पालुङको साग प्रति किलो 50 देखि 60 रुपियाँसम्म, चम्सुरको साग प्रति किलो 140 देखि 150 रुपियाँसम्म, तोरीको साग प्रति किलो 70 देखि 80 रुपियाँसम्म, मेथीको साग प्रति किलो 140 देखि 150 रुपियाँसम्म, प्याज हरियो प्रति किलो 80 देखि 90 रुपियाँसम्म, बकुला प्रति किलो 100 देखि 110 रुपियाँसम्म, च्याउ कन्या प्रति किलो 180 देखि 230 रुपियाँसम्म, च्याउ डल्ले प्रति किलो 230 देखि 280 रुपियाँसम्म, राजा च्याउ प्रति किलो 280 देखि 300 रुपियाँसम्म, कुरिलो प्रति किलो 800 देखि 1000 रुपियाँसम्म, ब्रोकाउली प्रति किलो 120 देखि 140 रुपियाँसम्म, चुकुन्दर प्रति किलो 80 देखि 90 रुपियाँसम्म, बन्दा रातो प्रति किलो 70 देखि 80 रुपियाँसम्म, जिरीको साग प्रति किलो 140 देखि 150 रुपियाँसम्म, सेलरी प्रति किलो 500 देखि 600 रुपियाँसम्म, पार्सले प्रति किलो 1500 देखि 1800 रुपियाँसम्म, पुदिना प्रति किलो 500 देखि 700 रुपियाँसम्म, गान्टे मुला प्रति किलो 90 देखि 100 रुपियाँसम्म, इमली प्रति किलो 140 देखि 150 रुपियाँसम्म, तामा प्रति किलो 90 देखि 100 रुपियाँसम्म, तोफू प्रति किलो 110 देखि 120 रुपियाँसम्म, गुन्द्रुक प्रति किलो 250 देखि 300 रुपियाँसम्म, रुख टमाटर प्रति किलो 150 देखि 180 रुपियाँसम्म, स्याउ झोले प्रति किलो 240 देखि 260 रुपियाँसम्म, स्याउ फुसी प्रति किलो 280 देखि 300 रुपियाँसम्म, केरा दर्जन 160 देखि 180 रुपियाँसम्म, कागती प्रति किलो 150 देखि 170 रुपियाँसम्म, अनार प्रति किलो 450 देखि 480 रुपियाँसम्म, अंगुर कालो प्रति किलो 380 देखि 400 रुपियाँसम्म, सुन्तला नेपाली प्रति किलो 90 देखि 100 रुपियाँसम्म, सुन्तला भारतीय प्रति किलो 100 देखि 120 रुपियाँसम्म, मौसम प्रति किलो 150 50देखि 160 रुपियाँसम्म, जुनार प्रति किलो 300देखि 350 रुपियाँसम्म, भुइँकटर प्रति गोटा 180देखि 200 रुपियाँसम्म, काँक्रो लोकल प्रति किलो 70देखि 80 रुपियाँसम्म, काँक्रो हाइब्रिड प्रति किलो 50देखि 60 रुपियाँसम्म, निबुवा प्रति किलो 40देखि 50 रुपियाँसम्म, नासपाती चाइनिज प्रति किलो 230देखि 250 रुपियाँसम्म, मेवा नेपाली प्रति किलो 40देखि 50 रुपियाँसम्म, मेवा भारतीय प्रति किलो 100देखि 120 रुपियाँसम्म, अम्बा प्रति किलो 150देखि 180 रुपियाँसम्म, लप्सी प्रति किलो 40देखि 50 रुपियाँसम्म, सरिफा प्रति किलो 150देखि 200 रुपियाँसम्म, एभोकाडो प्रति किलो 200देखि 250 रुपियाँसम्म, अमला प्रति किलो 70देखि 80 रुपियाँसम्म, अदुवा प्रति किलो 200देखि 210 रुपियाँसम्म, सुकेको खुर्सानी प्रति किलो 400देखि 430 रुपियाँसम्म, हरियो खुर्सानी प्रति किलो 60देखि 70 रुपियाँसम्म, खुर्सानी हरियो बुलेट प्रति किलो 100देखि 110 रुपियाँसम्म, हरियो खुर्सानी अकबरे प्रति किलो 270देखि 300 रुपियाँसम्म, पेडे खुर्सानी प्रति किलो 130देखि 140 रुपियाँसम्म, हरियो लसुन प्रति किलो 250देखि 320 रुपियाँसम्म, हरियो धनियाँ प्रति किलो 80देखि 90 रुपियाँसम्म, सुकेको चाइनिज लसुन प्रति किलो 310देखि 330 रुपियाँसम्म, सुकेको नेपाली लसुन प्रति किलो 320देखि 350 रुपियाँसम्म, सुकेको छ्यापी प्रति किलो 140देखि 160 रुपियाँसम्म, हरियो छ्यापी प्रति किलो 300देखि 350 रुपियाँसम्म, ताजा माछा रहु प्रति किलो 345देखि 360 रुपियाँसम्म, ताजा माछा बचुवा प्रति किलो 250देखि 280 रुपियाँसम्म, ताजा माछा छडी प्रति किलो 240देखि 280 रुपियाँसम्म रहेको छ। कालिमाटी फलफूल तथा तरकारी बजारको दैनिक थोक मूल्य विवरणसँगै आजको कार्यक्रम दैनिक थोक मूल्य विवरणबाट म राजाराम डंगोल पनि बिदा हुन्छु। नमस्ते।